ल एक दुई मिनट वेट गरौँ है साथीहरूलाई। हेलो, सुन्नु भएको छ नि है? ओके, ठिक छ। ल ल, कमेन्टहरू आइसक्यो। सुरु गरौँ। ल, आइसक्नु भयो होइन सबैजना साथीहरू? सुरु गरौँ। हेलो हेलो, सुन्नु भएको छ नि साउन्ड? ल भन्नु त, साउन्ड सुन्या छ होइन? त्यहाँ मेरो नाममा कमेन्ट गर्नु होला है जुममा। ओके, ल अहिले चाहिँ आयो ल म्यासेज। ओके, ल सुनेको छौँ भन्नुभएको छ। हामीले नम्बर एनालोजी है त, अब नम्बर एनालोजीमा सुरु गरिहालौँ, ढिला नगरौँ। जब नम्बरको कुरा आउँछ भनेपछि हामीले यसलाई छिट्टोमा भनौँ। ल, आइफोन नाम गरेको साथी, जब नम्बरको डिजिटको हामी क्यालकुलेसन गर्दैछौँ आइक्यूमा, म्याथमेटिक्समा भने, स्पेसल्ली आइक्यू नै भनौँ न, म्याथलाई अहिले छोडिदिउँ, हामी नम्बरको कुरा गर्दैछौँ भने आइक्यूमा जति पनि यो टपिकहरू छ हामीले अहिले पढ्दैछौँ, पढिरहेको छौँ, त्यो टपिकहरूमा एउटा पोइन्ट के अरे मैले सोधेँ। अब यहाँ आइफोन नाम गरेको साथीलाई सोधेँ मैले एउटा, ल फर्स्ट नम्बर पोइन्ट तपाईँको ध्यान केमा जानु पर्यो? ओके, अब तपाईँले भन्नुहुन्छ, म लेख्छु है त। ल आइफोन नाम गरेको साथी भन्न अरूले पनि पाउनुभयो, मैले अब यहाँ एक एकजनालाई ओके, एकदम राम्रो। अड र इभन भनौँ न। ल ओके, अड र इभन एकदमै राम्रो। प्रबी नाम गरेको साथी, दुई नम्बरमा के सम्झिनु पर्यो? छोडिदिउँ, सबै कुरा छोडिदिउँ है। अब ठ्याक्कै नयाँ क्वेसन डिल गर्दैछौँ, एक्जाम हलमा बसेका छौँ भने जसरी ठ्याक्कै म तपाईँलाई सोध्ने नै भएँ है। अब प्रबी नाम गरेको साथी, प्राइम र कम, एकदम राम्रो। यस, ल यो तपाईँ एक्जाम हलमा बस्दा हुनु पर्यो है यति। प्राइम र कम्पोजिट यो एउटै बुँदा बनाएको छौँ हामीले, यो 1 र 2 एउटै होइन, यसलाई छुट्टा छुट्टै बनाउनु परेन किनभने अड र प्राइमको कुरा एउटै हो। ओके, ल एकमा यति सम्झिनु पर्यो। दुई नम्बरमा ल मैले कसलाई सोध्छु भन्दाखेरि मिथिलेशले भनिदिइसक्नुभयो। आभास भन्नु त ल, टाइप्स अफ नम्बर, जे होस् ल नम्बरकै कुरा गरेका छौँ होइन। ल आभासजी, ल आभास भन्नु त, स्क्वायर र क्युब भइसक्यो। ए ओके, स्क्वायर र cube, N square N cube, हजुरको स्क्वायर र क्युब, स्क्वायर र क्युब हामीले पहिलो दिन छलफल गरेका छौँ। यसमा पुरै डिटेलमा कम्तीमा एटलिस्ट 25सम्मको स्क्वायर, 11 10 भनौँ न, 10सम्मको क्युब, ल यति चाहिँ जान्नु पऱ्यो है त, यतिसम्मको। यो आभास र मिथिलेशले भन्नुभएको छ है, आभास र मिथिलेश, मैले मिथिलेशलाई पनि त्यहाँ भनिसकेको भएर मैले नाम उच्चारण गरिनँ। 3 नम्बर, अब यस पछाडि केलाई सम्झ्यौँ? मिथिलेश भयो, मैले तपाईँको एकदम त्यसमा भयो त अर्को पनि लजिक दिनुभएको छ, प्रवीले पनि भन्नुभयो। मैले अब कसलाई सोध्छु भन्दाखेरि जियोमी हुनुहुन्छ आभास, ल जियोमी नाम गरेको साथी, रानी र जियोमी, मैले यहाँ कमेन्टमा भएको नामहरू पढेको है साथीहरू, रानी र जियोमी तपाईँहरू दुईजनाले भन्नुहोस् त। ए अब अर्को हामीले सम्झिनुपर्ने बुँदा के छ? जियोमी र रानी दुईजनालाई, अरूले पनि कमेन्ट गर्न पाइयो है, फेरि मैले यहाँ कमेन्टमा भएको नामहरू पढेको नि। आवासजी एकदमै राम्रो, पोजिटिभ एन्ड नेगेटिभ नम्बर, त्यसलाई पनि ठिक छ, त्यसलाई पनि जब नम्बरको कुरा आउँदै गर्दा हामी natural number, whole number, र इन्टिजर्स, यति कुरा यो पनि जाने हुन्छ। 1 2 3 4, यसलाई हामी काउन्टिङ नम्बरलाई नेचुरल नम्बर भन्यौँ। 0 पनि थपियो भने त्यसलाई हामी होल नम्बर भन्यौँ। अनि नेगेटिभ पोजिटिभ पनि आयो भने त्यसलाई हामी इन्टिजर्स भन्यौँ। ओके, ठिक छ। ल, त्यो पनि भइहाल्यो है, आवासीले थप्नुभयो। जियोमी इन्टिजर नम्बर भइहाल्यो, ठिक छ। यसमा अझै एउटा कुरा, यो एन स्क्वायर एन क्युब भनेपछि रानीजी, खोइ तपाईँको कमेन्ट, मैले दुईजनालाई सोधेको, जियोमी र रानीजीलाई। जब स्क्वायर र क्युब जानेपछि त्यसमा एउटा चाहिँ अलि अलिक फरक खालको लजिक हुन्छ अथवा तपाईँलाई झुकाउन सक्छ, के त भन्दा n square plus 1 minus 1, n cube plus 1 minus, जब स्क्वायर र क्युब जानेपछि 1 4 9 16 25 36 49 हुन्छ भने हजुरले यहाँ 0 3 8 15 24 35 वाट गऱ्यो भने साथीहरूले के भन्नु पर्यो भने 48 भन्नु पर्यो, एन स्क्वायर माइनस 1 हो। यो कुरा जान्ने है त। N square plus n, n cube plus n minus n, yes, ल यति कुरा चाहिँ जान्नु पर्यो है त। सन्दीप एकदम राम्रो, एडिसन सब एकदमै गजब। ल यसो नाम गरेको साथी फ्र्याक्सन, त्यो भइहाल्यो है, फ्र्याक्सन पर्सेन्टेज, त्यो त फेरि हामी नम्बर एकदमै ठिक छ, तर अहिले हामी specially series, analogy, classification, matrix पढ्दै गर्दा फ्र्याक्सनका एउटा दुईवटा कुराहरू आउने भयो, ठिक छ, एकदमै गजब। यतिको मल्टी चाहिँ हुनु पर्यो है, फ्र्याक्सन अनि पर्सेन्टेज, यस रेसियो पनि आइहाल्यो, त्यहीँ एभरेज पनि आयो। Okay, n square plus 1 minus 1, n cube plus 1 minus 1, जब स्क्वायर र क्युब जाने हुन्छ भनेपछि त्यसमा प्लस 1 माइनस 1, अनि जतिको क्युबको गरेको जतिको स्क्वायर गरेको त्यो plus n minus n, n है। ओके, 4 नम्बरमा त्यहाँ भनिसक्नुभयो सन्दीपजीले। 4 नम्बरमा के सम्झिनु पर्यो? Difference, addition and subtraction, plus minus into divide. Specially धेरै डिफरेन्स भनौँ न, जोड घटाउ होइन, जोड घटाउ, एड एन्ड सब्ट्र्याक्ट होइन। अब एउटा कुरा के जान्नु पर्यो भनौँ त, एडिसन सब्ट्र्याक्सन गरेपछि एउटा अब थप कुरा, ल लास्टली भनिदिनुहोस् त सबैजनाले, 5 नम्बर पोइन्ट केलाई जान्नु पर्यो ल भन्नु त अब। यस प्रवि एकदम गजब, x square plus 1 minus 1 Sandeep Verma गजब, मिथिलेश डबल सिरिज, सिरिजको हकमा एकदम ठिक। अहिले हामी एनालोजी जस नम्बर मात्रै कुरा गर्दा सबैलाई काम लाग्ने कुरा भनेको छौँ है। फेरि त्यहाँ जाँदै गर्दा त कहिलेकाहीँ दुई स्टेपमा गरेको पनि हेऱ्यौँ, डबल सिरिज पनि बनाइयो होइन, अनेक कुरा छ। कोडिङ डिकोडिङमा जाँदा एउटा दुईवटा कुरा त्यहाँ थप हुन्छ, रोमन लेटर्सहरू हेर्छौँ होइन, स्ट्रेट लाइनले बनेका अक्षरहरू हेर्छौँ, विभिन्न कुरा जोडिँदै जान्छ। तर ओभरअल नम्बरको कुरा आउँदा छुटाउन नहुने कुरा, पोइन्ट्स टु रिमेम्बर। निसाको एकदम राम्रो, निसा अनि प्रवीले भन्नुभएको छ। ल फाइनल्ली एउटा कुरा, रिभर्स डिजिट्स भनौँ न, ल अङ्कमा खेल्ने, अङ्कलाई मात्रै ध्यान दिने, त्यो भनेको त्यसलाई रिभर्स गर्ने होला होइन, अङ्कलाई रिभर्स गर्ने होला होइन, त्यस पछाडि गएर त्यसमै प्लस माइनस गर्ने होला एन्ड सो अन। ओके, त्यो अङ्कमै खेल्ने होइन। ल ओके, जियोमेट्रिक सिरिज तिनीहरू भइहाल्यो है, जियोमेट्रिक त्यो सिरिजको कुरामा भयो। ओभरअल हजुरले नम्बरको कुरा आउँदाखेरि यति चाहिँ जान्नु पर्यो है त होइन। Odd even prime composite, square र क्युब, त्यस पछाडि चाहिँ त्यो स्क्वायर र क्युब आइसकेपछि n square plus 1 minus 1 अनि प्लस माइनस इन्टु डिभाइड, जोड घटाउ जान्नु पर्यो। भनेको हेर्नु पर्यो, जान्ने त जानेका छौँ, कत्रो कत्रो मल्टिप्लिकेसन डिभिजन गरेर आएको, त्यहाँ हेर्ने बेलामा तपाईँले अङ्कहरू सङ्ख्याहरू डबल भयो कि हाफ भयो कि इन्टु 3 डिभाइड 3 के गरेको छ त्यसलाई हेर्नु पर्यो है त। ल ओके, यो कुरा हामी छलफल गरिराखेको विषय हो। ल केही सार्नुपर्छ, फोटो लिनुपर्छ भने स्क्रिनसट गर्नुहोस्, हेर्नुहोस्, यति कुरा चाहिँ तपाईँलाई चाहियो। Okay, see the digits, पियन्सा, yes, see the digits, अङ्कलाई हेर्ने, अङ्कमा खेल्ने, अङ्कलाई ध्यान दिने है त। अङ्कलाई उल्टो बनाउने हो कि अङ्कलाई होइन यताउता पार्ने हो कि रिअरेन्ज गर्ने हो कि अङ्कलाई डबल गर्ने हो कि होइन। ओके, ल अगाडि बढौँ, ठिक छ। ल ल प्र्याक्टिस क्वेसन। अब क्वेसनमा जाने हो। यति कुरा मैले ब्याकग्राउन्ड थोरै, किन मैले थोरै टाइममा लिएँ भने हामी सिरिजको दिन चाहिँ हामीले आधा घन्टा टाइम लगाएर यिनै कुरामा स्क्वायरमा प्लस वान माइनस वानमा एक्जाम्पलै लिएर हेरेका थियौँ। अब सिधै क्वेसनमा जाउँ। ओके, क्वेसन नम्बर 1 एकदमै कहीँ रोकिनु पर्ने, बुझाउनु पर्ने कुरा छ भने ठिक छ, होइन भने हामी 20-25वटा क्वेसन सर अगाडि बढ्छौँ है त। ल एकदम कमेन्टहरू चाहियो, प्र्याक्टिस चाहियो। अगर त्यो मोबाइलहरू भनेको छेउमा गाना बजाना म्युजिकहरू तपाईँले लगाउने बानी छ, ठिक छ, ओके, मैले त्यसलाई एक्सेप्ट गरेँ। होइन भने अन्य कुराहरू सबै छोडिदिएर अब सर आउनुहोस् है। प्र्याक्टिस क्वेसन। ल क्वेसन नम्बर 1 भनिदिनुहोस्। मैले अब माथि केही पनि लेखाएको छैन, जम्मै कुरा तपाईँले अघि नै भन्नुभएको छ, फर्स्ट स्लाइडमा, पहिलो स्लाइडमा लेखाएको छौँ। See the digits, okay पियन्सा मैले भनिसकेँ। प्रोडक्ट अफ the digits भनेको हेनरिसा plus minus into divide, into गर्दा आउने भयो, प्रोडक्ट भनेको इन्टु हो, ठिक छ। ल ओके, त्यसलाई बन्द गरिहाल्नुहोस्, सबै यता आउनुहोस्। ल पियन्सा, हेनरी, ल सबैजनाले क्वेसन नम्बर 1। अब के हुन्छ अरे एनालोजीमा? ए is to be, यस्तो is to भएर आउँछ, हिजोसम्म सिरिज गरेका थियौँ। सी is to D, अब फर्मेट यो है। प्रायः साथीहरू नयाँ हुनुहुन्न भनेको आज मात्रै सुरु गरेको साथीहरू हुनुहुन्न, त्यही भएर यस्तो बेसिक कुरामा भनेको यसमा अल्मलिनु परेन। ए is to be, यो दुइटाको सम्बन्ध हेरेर is to भनेको अब यसमा चाहिँ सी is to what होइन, 7 9 7 11। सुशान्त, मैले त्यही हेर्न खोजेको है, तपाईँको कमेन्ट आयो भने मैले हेर्न खोजेको। सुमनजी ठिक छ, तपाईँले मेरो पिताम्बर रिमालमा कमेन्ट गर्नुभयो भने सबै कमेन्ट्सहरू मैले पढेको छु है, मैले नाम ल्याएको छु साथीहरूको। 1 3 3 5 5 7, अब के आउनु पर्यो साथीहरू? 7 9। सुशान्तजी 1 अड नम्बर हो है, 1 3 5 7 9 11 13, यो अड हो। यो अघि नभनेको नि फेरि अस्ति हामीले फर्स्ट दिनमै अलिकति समय लगाएको भएर। सुशान्त तपाईँको लागि 2 3 5 7 11 हो, त्यहाँ 9 छैन, यो चाहिँ प्राइम हो है। सुशान्त, ए what are the prime numbers, what are the odd numbers, what are called something भन्ने त मजाले घोकेको, तर कहीँ क्वेसन आउने बेलामा जोडिएर आउँदाखेरि तपाईँ चाहिँ अलि अलि चनाखो हुनु पर्यो है त। सुशान्तजी ठिक छ। जियोमीले 7 11 कुन चाहिँ भन्नुभयो? जियोमी आवाज एकदम राम्रो भइसक्यो त्यो कुरा। मैले सुशान्त र उसलाई भनेको, सुशान्त र जियोमी नाम गरेको साथी क्लियर छ? दुईजनाले भन्नु पर्यो। यस नो, अलि फास्ट है, त्यहाँ टाइपहरू पनि मैले नाम लिएको साथीहरूले अलि छिटो छिटो गर्नु भन्नु पर्यो है, बुझे नबुझेको कुरा। सुशान्त र जियोमी नाम गरेको साथी ठिक छ, यो मैले भनेको यो कुरा बुझियो। यहाँ त मैले नयाँ कुरा लेखेकै छैन। अडको सेरिज यो 1 3 5 7 9 हुनु पर्यो, के अरे प्राइमको सेरिज चाहिँ 2 हुन्छ है, एउटा मात्रै यस्तो इभन नम्बर हो which is the prime, एउटा मात्रै इभन नम्बर छ। 2 3 5 7 आयो भने चाहिँ त्यहाँ 11 हुनु पर्यो, 9 हुनु भएन होइन। ओके ल त्यसो भए 2मा जाउँ, आइसकेको छ प्रवि अनि आभास लगायतको साथीहरूको आइसकेको छ। ल 2 नम्बरको एन्सर भनिदिउँ। तत्सत हो, ल तत्सत, तत्सतको 2C, Shivani C, 7 11 7 11 13, पियन्सा। ल एकदम राम्रो। ल मैले त्योभन्दा धेरैको नाम पढिनँ। 2 3 5 के हो त भन्दा यी भर्खर लेखाएको छौँ, त्यो प्राइम कन्सिक्युटिभ तिनवटा लगा लगा आउने प्राइम नम्बर्सहरू रहेछ। त्यसो भए कहाँ छ त प्राइम नम्बर? 3 5 6 यो प्राइम होइन, 5 6 9 यो दुइटै प्राइम होइन, 7 9 11 यो 9 प्राइम होइन, कहाँ छ त भन्दा 7 11 13, यो जान्नु पर्यो है साथीहरू, अप्सन सी ठिक छ होइन। यो फेरि अर्को दिन हामी भोलि त भर्बल पढौँला, फेरि क्लासिफिकेसन पढ्दै गर्दा पनि साथीहरू यही कुरामा रहन्छौँ, अड अन आउट नमिलेलाई छुट्याउनुहोस् भन्दै गर्दा हजुरले फेरि यही कुरा हेर्नु पर्यो है त होइन। 9 15 अथवा इभन नम्बर्सहरू त्यो एउटातिर गयो, अनि 2 मात्रै एउटा इभन नम्बरलाई प्राइममा राख्नुहुन्छ, अरू 3 5 7 11 13 17 19 23 29 25 27लाई माथि राख्नु पर्यो अडमा, 25 27 अड हो अथवा कम्पोजिट भन्नुहोस्, जेसुकै भन्नुहोस्, प्राइम होइन है त। ठिक छ, यहाँसम्म ठिक छ। ल 3 नम्बरमा जाउँ त अब। ल 3 नम्बरमा जाउँ त। 3 नम्बरको मैले धेरैभन्दा धेरै साथीहरूको कमेन्ट पढ्न चाहन्छु। सन्तोषजी ठिक छ, आइफोन ठिक छ, पियन्सा ठिक छ, मलाई नयाँ साथीहरूले कमेन्ट गर्नुहोस् त, 120 जना हुनुहुन्छ। अर्चना, मन्तोष, मन्तोष कि सन्तोष, एलिसा, अमरजितको खोइ आज ऊ आएन नि कमेन्ट। अभिषेक कमेन्ट गरिरहने मान्छे हो। ल मलाई मन्तोष, अर्चना अनि एलिसा, अस्मिता, आयुष्मा, विवश लगायतको साथीहरूले मैले पहिला ऱ्याङ्किङमा है। ल मलाई कमेन्ट गर्नुहोस् त, यसको एन्सर के हुन्छ? शान्ताको आयो 139, कुन चाहिँ? ए 139, ओके। पियन्सा कतातिर बस्नुहुन्थ्यो? फिजिकल कि अनलाइन? पियन्सा फिजिकल आउनुभयो क्लास? ल त्यसो भए अब फेरि फिजिकल क्लास आउने बेलामा पियन्सा भन्नु पऱ्यो है, चिनाउनु पऱ्यो। ओके, ल यसको कमेन्ट हेरौँ त। जियोमी बी, आइफोन 639, शान्ता 139, 3को बी मिथिलेश, अनि त्यस पछाडि शान्ता भनिसक्नुभयो, मिथिलेश भनिसक्नुभयो, डबल कमेन्ट नगरिदिउँ। आइफोनले 639, रिता सी, रिता नाम लेख्दा कुनै ऊ छैन नि, आपत्ति छैन नि, फेरि भनौँ है। त्यहाँ किन लेखियो भने यसो त्यहाँ मैले नोट गर्नलाई। Santosh C, iPhone C, free fire कताको अगाडिको एन्सर भन्नुभयो कि जस्तो लाग्यो विपनाहरू, जे होस्। मिथिलेश 139, एलिसा सी, सन्दीप सी, होइन फोरतिर नपुगाउँ त अहिले, यहाँ मैले त्यो थ्रीकै टुङ्गाउँदैछु। एलिसा, सन्दीप, मिथिलेशको ठिक छ। सपना 139, तत्सत 639, 639 तत्सत लगायतको साथीहरू है। अरू त बीमा हुनुहुन्छ। यहाँ हेर्नु त, अब 639 जस्तो 5 कहिलेकाहीँ त दोस्रो अङ्कलाई ल्याएछ भन्ने हो भने दोस्रो अङ्क जस्तो यो 2 5 8 7 3 4 1 2 3 4 5 6वटा अङ्कबाट तिनवटा अङ्क ल्याएछ, तिनवटा अङ्क लेख्यो। कुन कुन लेख्यो त भन्दा दोस्रो लेख्यो 1 2 3 4 5 6, दोस्रो अङ्क 6, त्यस पछाडि 7 आयो, चौथो आयो 3, त्यस पछाडि 3 आयो, पाँचौँ आयो, पाँचौँ त 2 6 3 2 हुनुपर्ने। जस्तो 639 भन्ने साथीहरू, रिता, तसत, आइफोन लगायतको साथीहरू, तपाईँले भनेको 639 हुनलाई त 632 हुनुपर्ने के, जस्तो दोस्रो, चौथो र पाँचौँ अङ्कहरू झिक्यो भन्नलाई त 632 हुनुपर्ने हो। के गरेको रहेछ भन्दा होइन, दोस्रो, चौथो र पाँचौँ अङ्कहरू निकालेको होइन, यहाँबाट के गरेछ भन्दा 5 7 3 के गरेछ भन्नु त? अरू मिथिलेश, शान्त लगायतको साथीहरूले त भन्नुहुन्छ पक्कै पनि। के गरेको रहेछ भने अड अङ्क जति ल्याएछ, अड नम्बर जति ल्याएछ। कुरा बुझ्या हो? मैले नाम लिएको साथीहरू अघि एलिसा लगायतको साथीहरू 1 3 9 अड नम्बर्सहरू, अड अङ्कहरू जे भन्दा पनि भयो है। 1देखि 9, 0देखि 9सम्म त अङ्क पनि हो, नम्बर पनि हो नि, होइन? 1 3 9 अड नम्बर्सहरू झिकेछ, अप्सन बी। बुझियो? मलाई अब एक दुईजना साथीहरूले कमेन्ट गर्नु पर्यो, अगाडि बढिहाल्छौँ। फोरमा मैले अघि नाम लिएको साथीहरू रिता, एलिसा, आइफोन, बुझियो? सन्दीप बुझियो नि? अड है त, ती अघि odd number, what are odd numbers भन्ने त त्यसलाई पढ्नु परेको थियो त नि, थिएन नि त। हामी प्राइमेरी लेभलबाटै पढ्दै आएको कुरा हो, तर यहाँनिर ल्याएर के गरेछ भन्दा अड नम्बर मात्रै झिकेछ। त्यो पनि अहिले हेर्दा त के नै गाह्रो हो त नि, एक्जाममा झुकाउने त यस्तै, योभन्दा खतरा नयाँ कुरा त आउने नै होइन नि। ल ओके, 2 नम्बर 4मा जाउँ। ल भन्नुहोस् त, ल 4 नम्बरको। ल सन्दीपजी, ल त्यसो भए खत्रै बुझेको हो भने ओहो प्रवि खतरा है। ल म्यासेज, डाइरेक्ट म्यासेज छ, मैले मात्रै हेर्छु, तर प्रविले के भन्नुभयो म अहिले भन्छु है त, लजिकसहित भन्नुभएको छ उहाँले। ल सन्दीपजी, एलिसा यस सर भन्नुभएको छ, माथिको कुरा भयो, रिता माथिकै कुरा भयो। ल यो के अरे 4 नम्बरको बनाऊ त, यहाँ कमेन्ट देख्ने भने त सबैले आइडिया पाइसक्नुहुन्थ्यो। मिथिलेश र एकदम गजब। ल प्रवि र मिथिलेश दुईजनाले एन्सर भन्नुभएको छ। ओमले सी, ओमले सी, ओम, मिथिलेश, अनि प्रवि, तिनजनाले सी भन्नुभएको छ, लजिकसहित दिनुभएको छ। ओमले एन्सर भन्नुभयो। रञ्जन पनि सीमा आउनुभयो, सुमन सी, रञ्जन मैले देखिसकेँ है तपाईँको कमेन्ट, एकचोटि मात्रै कमेन्ट गरौँ। आर नाम गरेको साथी सी, आवास फर्स्ट इभन अनि ओके, एकदम राम्रो लाग्यो आवासले पनि। अनि दिलसारा हो, दुलसारा, दुलसारा, ओके ठिक छ। ल नाम कहिलेकाहीँ हतारमा लेख्दै गर्दा मिस्टेक हो कि। सुमन फ्री फायर, फ्री फायरको आइसकेको छ है। कृष्ण, विपना, पियन्सा, सायद ए भन्नुभएको छ पियन्साले। उर्मिला, सन्तोष, ल गजब सबैजनाको। एकजना पियन्सा रोकिनु भएको छ, ए भन्नुभएको छ। अरू बाँकी रहेको साथीहरू, आयुष्मा ठिक छ, सन्तोष ठिक छ, रिता, रिता बी अनि पियन शाह ए है त, तत्सत सी, अभिषेक सी। यस के रह्यो भन्दाखेरि यहाँ हेर्नु न, 8 4 2 यहीँ भएको अङ्क त यहीँ भएको अङ्क लेख्यो, सबै त्यहीँ भएको अङ्क छ। तर कसरी रिअरेन्ज गरेछ, कसरी रिसफल गरेछ भन्दाखेरि हजुरको 8 4 2 इभन नम्बर, तर अहिले यहाँ माथि यहाँ भर्खर अड लेखेर आइयो नि त, त्यो भएर सजिलो भएको है। तर एकदमै राम्रो क्वेसन हो नि। सबैले मैले अघि नाम लिएको यहाँ साथीहरू, पछि पनि मैले नाम पढिसकेँ त्यहाँ सन्तोष लगायतको साथीहरू, के अरे एलिसा लगायतको साथीहरूले यहाँ दिनुभएको छ लजिक। मैले नाम बिर्सन सक्छु है, तलमाथि कोही बिग्रेको मिलेको मिलेको बिग्रेको हुनसक्छ। मैले नाम लिनुको कारण के हो भने साथीहरू अलिअलि एक्टिभ होला क्लास, अलिअलि चाहिँ होइन तपाईँको इन्टरेक्टिभ होला भनेर हो है। ओके, के रहेछ त भन्दा 8 4 2 इभन नम्बर पहिला लेखेर इन डिसेन्डिङ अर्डर होइन, हजुरको अर्को के अरे अड नम्बर लेखेर पछाडि, त्यस पछाडि चाहिँ नेक्स्टमा अड नम्बर लेखेर अड नम्बर पनि त्यत्तिकै लेखेन इन एसेन्डिङ अर्डर। ओके, त्यसो भए यहाँ के भयो त 6 4 2 1 3। बुझियो कुरा? अघि मैले दुईजनाको नाम ल्याएको थिएँ, 8 6 4 1 5 7 9, तर धेरैजनाले मिलाउनु भएको छ। यस कृति राम्रो, सुरुमा इभन अनि अड। यस अभिषेक तसत ठिक छ। मैले दुईजना को कसको भन्दाखेरि एउटा पृथ्वीनारायण शाह, एउटा के अरे रिता। ठिक छ, बुझियो? रिता र पियन शाह दुईजना बुझिन्छ। ल त्यसो भए 5 नम्बरमा जानुहोस्। अहिले त हामीलाई सजिलो यहाँबाट सुरु गरेका छौँ नि त यो कुराबाट। अड र इभन सुरुमै लेख्नु भएको छ तपाईँले बुँदा, त्यस पछाडि अघि प्राइमको अडको कुरा एउटा दुईवटा क्वेसन गऱ्यौँ, अनि यहाँ आउँदै गर्दा सजिलो पनि भयो। 5को थियो ए पियन्सा, ओके 5को तपाईँले भनेको ए, ए 5को ए। ल त्यसो भए म हेर्छु है त 5को ए, 5को ए, 5को ए। ल त्यसो भए फेरि अर्को एन्सर भन्नुहोस् त 5को, त्यसलाई सच्याउनुहोस् त। ल 5को उर्मिला बी, रञ्जन बी, आभासले एन्सर दिनुभएको छ। कुन भयो त भन्दाखेरि B, yes, Pravi B, Elisa B, अझै सन्तोष रियलमी बी, अझै अझै कमेन्ट चाहियो साथीहरू, यतिका जना हुनुहुन्छ कहाँ 8-10वटा कमेन्ट आएर भयो त नि। Abhishek A, Ashish B, okay Ashish B, Abhishek A, Aabhas ठिक छ आइसक्यो, मैले पढिसकेँ। रानी बी, यहाँ हेर्नु त 6लाई 3 बनाएछ, 3लाई 6 बनाएछ। यस इभनलाई डिभाइड 2, अडलाई इन्टु 2। कहिलेकाहीँ एउटा मात्रै दिँदाखेरि लजिकहरू जुझ्न सक्छ भनेर क्वेसनले दुईवटा दिन सक्छ है साथीहरू, त्यो के एक्जाम्पल दुईवटा, यहाँ पनि दुईवटा दियो, यहाँ एउटा मात्रै दियो। कहिलेकाहीँ एउटा मात्रै हुँदा त लजिकहरू जुझ्ने अप्सन चाहिँ मल्टिपल हुने होइन सम्भावना भयो नि त। त्यो भएर तपाईँले चाहिँ कहिले प्राय गरेर दुईवटा दिएको हुन्छ, एउटा मात्रै दिए पनि अब तपाईँले त यो चाहिँ राम्रो हो लजिक भनेर त्यसरी छुटाउन सक्नु पर्यो। यो दुईवटालाई डिभाइड 2, ए 2को 4को 2, 8को 4 भयो, अनि 3 1 3को चाहिँ 6 2 6 भयो। त्यसो भए हामीले खोजेको, हामीलाई क्वेसन मार्क भएको ठाउँमा 1को odd number into 2, even number divide 2, 6 6, 6 र 4 के हुने भयो त भन्दा 3 र 2, 2 4 6 6।
3 2, option B. Abhishek नमस्ते है। नरेनजी, हामीले सुरु गरिसकेका छौँ यो तिनवटा क्वेसनमा अड र इभन। यसलाई रफ त रफ जस्तो देखियो, यसलाई उ गरिहाल्नुहोस् त। तपाईँ भर्खर जोइन गर्नुभएको भने हामी अड र इभनको हिसाबले यहाँ चाहिँ अड नम्बरलाई मात्रै झिकेर राख्यो। यसमा पहिला इभन अनि अड नम्बर चाहिँ डिसेन्डिङ र एसेन्डिङ अर्डरमा मिलाएर राख्यो नरेशको लागि है, नरेनजीको लागि। अनि चाहिँ यसमा हजुरको के गर्यो त भन्दा यो इभन नम्बर जतिलाई डिभाइड टू, अड जतिलाई इन्टु टू, 3को 6 बनायो कि 2लाई हाफ बनायो। यहाँ सोधेकोमा के हुने भयो त भन्दाखेरि 1को 2, 8को 4, 3 र 3को 6 6, 6को 3, 4को 2। 6 नम्बर, 6 नम्बर रिताजी बी ठिक छ। आवासले दुईचोटि नै त्यहाँ लजिक साइड दिनुभएको छ, ठिक छ। अब निर्मलजी ठिक छ। 6मा जाउँ त। 6मा विपनाबाट सुरु गरेँ मैले। सबैभन्दा फर्स्ट एन्सर विपनाको थियो। विपना ए, विपना ए। विपनाले के गर्नुभयो भन्नु त? ल विपनाले त्यहाँ लजिक दिनुहोस् त मलाई। ओम प्रकाश भर्खर देखिनु भएको छ। कृष्ण, हेनरी, हेनरीको माथि कमेन्ट आएको थिएन है, 2 3 4मा कमेन्ट आएको थिएन, ठिक छ। Ranjan A into A into 5, A into 5, A into 5। रञ्जनको त्यसो भए एन्सर के भयो त? होइन, अरू सबैको ठिक छ है। कृष्ण, सन्तोष, अभिषेक, अभिषेक मलाई अभिषेक र सुरुमा एन्सर भन्ने को अरे? विपना। ल अभिषेक र विपनाको एन्सर भन्नुहोस् त। नरेन, एलिसा, रिता सबै ठिक हुनुहुन्छ। अभिषेक र विपना के भन्नुहुन्छ लजिक? रञ्जन पनि ए, सन्दीप पनि ए। 5को स्क्वायर 5को क्युब, 6को स्क्वायर 6को cube, multiply square prime composite. यो कुन पहिला हेर्ने भन्ने छैन है साथीहरू, प्राइम कम्पोजिट स्क्वायर र क्युब, यो दुईटा जस्तो यो दुईटामा झुक्काएर त्यस्तो जुदाएर आउँदैन। यो दुईटा चाहिँ तपाईँले हेरिराख्नु पर्यो। यो नमिलेपछि मात्रै यसपछि मात्रै तपाईँ केमा जानु पर्यो भने यो दुईटा पछाडि है, यसलाई मैले एउटै भने, यो दुईटामा फेरि सर कुन अगाडि भन्ने त्यस्तो ठ्याक्कै रुल छैन। तर के भने प्राइम कम्पोजिटको कुरा बेग्लै हो, 3 5 7 11 13 त्यो कुरा बेग्लै हो। स्क्वायरको कुरा तपाईँको चाहिँ 1 4 9 16 या 1 8 27 64 त्यो बेग्लै कुरा हो, हो कि भन्नु न, बिल्कुलै फरक कुरा हो कि। त्यो दुईटा तपाईँले हेरिसकेपछि अनि मात्रै अनि त्यस पछाडि प्लस माइनस इन्टु र डिभाइडमा जानुहुन्छ, ठिक छ होइन? इन्टु हेर्ने हो सन्दीपजी, इन्टु हेर्ने कति बेला भन्दा स्क्वायर र क्युबको कुरा छैन भने। यहाँ त अहिले के छ भने 5 स्क्वायर 5 क्युब, 6 स्क्वायर 6 क्युब 216। 25ले 5लाई मल्टिप्लाई गरेको 125, 36ले 5लाई मल्टिप्लाई गरेको 180 भन्न पाइँदैन है सन्दीपजी, रङ है, त्यो एन्सर भन्न पाइएन। ओके ल अर्कोमा जाउँ, 7 नम्बर। सन्दीपजी ठिक छ, ओम प्रकाश ठिक छ। अघि भनेको कुरा पहिला के चेक गरौँ अरे, प्राइम कम्पोजिट अड इभन र फेरि त्यो मैले अड इभन लेखाएको छैन नि सर, अड इभन हेर्ने कि नहेर्ने त्यो कुरा सँगै आयो है, प्राइमसँगै अड पनि आयो है। त्यो र एन स्क्वायर एन क्युब हेरिसके पछाडि मात्रै हजुर केमा जानु पर्यो, जोड घटाउमा जानु पर्यो है त। ओके ठिक छ ल। ल अब त्यसो भए यो त क्लियरली हजुरलाई पहिला साथीहरू फेरि यो स्क्वायर र क्युबमै झुक्किने कुरा त्यो चाहिँ हुनु भएन नि। 1 cube 1 2 cube 8 3 cube 27 4 cube 64 5 cube 125 6 cube 216 7 cube 343 8 cube 512 9 cube 729 10 cube 1000। साथीहरू यो घोक्ने कसले घोक्यो कसले छिटो याद गर्यो भन्दा पनि तपाईँले यहाँ क्वेसन आउँदा हो यहाँ क्लिक हुनु पर्यो है। 125 5को क्युब, 27 3को क्युब, 729 9को क्युब। कसले 3 सेकेन्डमा 2 सेकेन्डमा चाहिँ 1देखि 10सम्मको क्युब भन्ने त्यो होइन है साथीहरू। तपाईँलाई कहीँ झुक्काएर लुकाएर आउने कुरालाई तपाईँले चाहिँ त्यसलाई हेर्नु पर्यो है। 9को क्युब, अब के चाहिएला हेर्नु न, 5को क्युब 3को क्युब 9को क्युब मिलाउनु भएको छ सबैले, तर राम्रो क्वेसन है।
5को 124, 7को 342। अर्कोमा गइसक्नुभयो, ठिक छ। यो 8मा रानी ए भनेको कुन चाहिँ एन्सर थियो भन्नु त रानी? 216 6को क्युब होइन है रानी, झुकिनु भयो। 5को 3को भनौँ न अड भन्नुहोस् या प्राइम भन्नुहोस्, 2को ग्याप, 5 भए 3, 7 भए के हुनु पर्यो? ए सरी 9 भए के हुनु पर्यो? 7। रानी झुकिएको हो? ए 8मा पुगिसक्नु भएको रहेछ। ओके, 5को साथीहरू 5 124 के गरेको रहेछ? 5 क्युब माइनस 1, त्यसो भए 7 क्युब माइनस 1 भनेको कति हुने भयो त? 342। रानी 8को सी, प्रवि, सन्दीप, आशिष, रिता, एकदम राम्रो। ल यी एकदमै सबै सम्भावित क्वेसन, सबै सोधेका प्रश्न हुन् है। मैले अहिले यहाँ यो वर्ष यो नासु लेखिनँ साथीहरू, सबै ओल्ड is gold है। ल 9 नम्बर भनिदिउँ, सजिलो कुरा छ। 9 नम्बर भनिदिउँ। यिनीहरूले तपाईँलाई यसो एकमुष्टमा पिएससी भनिदिनुहोस् त साथीहरू, सबै सोधेको प्रश्न है त। कुनै प्रदेश, कुनै असै, कुनै इन्सपेक्टर, म यो भन्नु परेन कि लेखाएको छु मैले, यो नासुको, यो इन्सपेक्टरको, असै इन्सपेक्टर है त। हामीलाई वर्ष किन चाहियो र? जो सोध्या रहेछ यो लेभलको भन्ने तपाईँलाई एउटा आइडिया हुनु पऱ्यो, त्यति हो। 1 8 27 is same as, ल भनौँ त सर 6को क्युब किन नभएको सुशान्त, कुन चाहिँमा भन्नु त? त्यो 7मा पढ्नु है, सुशान्तलाई केमा डाउट भएछ? 5को क्युब, 3को क्युब, 9को क्युब, अनि 6मा त किन जाने र? 5को 3 भयो, 9को 7 भयो। सुशान्त झुकिनु पर्ने छैन है केही। सुशान्त क्लियर? 5को 3 भयो, 9को 7 भयो, किन 6मा जाने हो र? 3 र 5, 7 र 9। ठिक छ सुशान्त? ल ओके, 9 नम्बर। एकदम यो त ऱ्यापिड फायर जस्तो पनि भयो है, सर कहीँ छ भने म रोक्यौँला, होइन भने तर कमेन्ट चाहियो फेरि, अलिकति कमेन्ट नभइकन मैले त्यत्तिकै मैले गरेर हुँदैन। आशिष, रन्जित, कृति, कृष्ण, कृति नयाँ देखिनु भयो भनेको कमेन्ट फर्स्ट टाइम देखियो, पूजाको फर्स्ट टाइम देखियो, हेनरी रेगुलर हुनुहुन्छ, उर्मिला ठिक छ, रन्जित, आशिष, आवाज खोइ, जियोमी ठिक छ, नाइस नाम गरेको साथी खोइ, 5 यति नगर्ने भने भएन कि फेरि यो मैले खुरुखुरु गरेर 589, 589 खोइ, एसर नाम गरेको साथीको कमेन्ट छैन, अमरजितको खोइ त, अमरजित तपाईँको कमेन्ट खोइ कि खानासाना खान थाल्नुभयो? अमरजितको खोइ? तत्सत होइन, शान्ता, सुशान्त, ल ठिक छ। मैले अघि नाम लिएको अमरजित, अनि अरू अरू साथीहरू खोइ त्यहाँ मैले पढेको 589 वाला साथी, एसरको बल्ल आयो 99मा, ओके 90 1 8 27। हजुरको के भयो त भन्दा 1 क्युब, 2 क्युब, 3 क्युब, त्यसो भए लगालग आउने तिनवटा कन्सिक्युटिभ नम्बर्सको है त। 4को त्यहाँ प्राइम अड केही पनि छैन, 1 2 3 लगालग आउने नेचुरल नम्बरको तिनवटा नम्बर्सको कन्सिक्युटिभ नम्बर्सको क्युब हो भने 4 5 6। यस ओके, ल 10 नम्बर गरिदिउँ अफिसरको क्वेसन। 10 नम्बर मैले कहाँबाट पढ्छु भने 10 नम्बर डी भयो, ठिक छ। अभिषेक, एसर, नरेन, त्यस पछाडि नरेनको 342 माथिको क्वेसन आयो होइन, नरेन भण्डारी, अनि पियन्सा, दुलसारा, प्रवि, दुलसारासम्म चाहिँ डी अप्सन भयो, माथिको क्वेसन भयो। अब प्रविबाट सुरु भयो ल 10 नम्बरको है, 10को है। प्रवि, मिथिलेश, रानी, सुजु र पियन्सा सी भन्नुभएको छ, तर मिथिलेश र प्रविले डी, माथि के एन्सर रहेछ? Henry C, Subhash C, Kriti C, Shanta C. हामी 10 नम्बरमा छौँ साथीहरू। 289 कतिको स्क्वायर हो? 289 कतिको स्क्वायर हो? 17को स्क्वायर हो।
289बाट 272 के गरेको रहेछ हेर्नु त। यसो गरौँ न, 289मा 17को स्क्वायर 17 घटाउँदाखेरि 272, 17को स्क्वायर अङ्कले सङ्ख्या लेख्यो 17 घटायो, 19को स्क्वायर हो 361 भनेको 19को स्क्वायर हो, 19 घटाउनु पर्यो। 19 घटाउँदाखेरि नरेनजी 17को स्क्वायर 17 घटायो, प्रवि 19को स्क्वायरमा 19 घटाउँदाखेरि कति भयो त 361। 19को स्क्वायर दिएकै छ त्यहाँ, तर हजुरले जान्नु पऱ्यो है 289 17को स्क्वायर हो, 17 घटाएको त देखिन्छ नि त त्यहाँ। 19को स्क्वायरमा 19 घटाउँदा कति भयो त 342। अगाडि बढौँ सर, 2को 2 अनि 8 इन्टु 9 होइन र आशिष? 2को 2, 2को 2 आशिष, 2को 2 कहाँ कुन चाहिँमा भन्नु त भन्नु है। कुन चाहिँको आशिष सर? 2को 2 अनि 8 इन्टु 9, 2को 2 8 इन्टु 9 भनेको कुन चाहिँ भन्नु त? ए ओहो, कडा लजिक दिनुभयो त। 2को 2 8 9 जा 72, 3को 3 अनि 6 1 जा 6 गर्दा फेरि अप्सन भएन नि त। आशिष कडा है, यो त यस्तो खतरा हुन्छ, दिमाग तिरिमिरी बनाउने रहेछ सर। बिमला हुँदैन, त्यस्तो तिरिमिरी हुँदैन, किनभने 289 स्क्वायर यो देखिहालिन्छ कि बिमला, 289 भनेको 17को स्क्वायर हो, त्यो चाहिँ क्लिक हुनु पर्यो। 1 8 27, 27 के हो? 3को क्युब। यो ठ्याक्क त यो नम्बर चाहिँ त हुनु पर्यो फेरि 216, यो त फेरि क्लिक हुनु पर्यो है। त्यहाँ गएर अर्कोतिर चाहिँ दिमाग कता जोड्ने घटाउ गर्ने होला भन्नेतिर गयो भने हुँदैन। हेर्नु त्यो 216 343 हो, ती नम्बर त हजुरलाई क्लिक क्लिक हुनु पर्यो कि भनेको आइरहनु पर्यो होइन। अनि अघि उसले कसले भन्नुभयो भने को हुनुहुन्थ्यो अरे, आशिषले भनेको ठिक छ, त्योसम्म पनि हेर्न त सक्यो, तर 289 पहिला हजुर स्क्वायरमै जानुहोस्। तपाईँले भनेको फेरि अप्सन पनि छैन है, 3लाई 3 नै राखौँ अनि 6 इन्टु 1 6 1 6 गरौँ भन्न अप्सन पनि छैन नि फेरि। आशिष क्लियर हो? ल ओके, अगाडि बढ्छौँ हामी। ल यसलाई मिलाइदिनुहोस्, एकदमै राम्रो क्वेसन। 5को त्यो अड इभनको भन्नुभएको थियो नि भन्नुभयो ओमजी। ल ल बिमला, ल 12को 27 कसरी लेख्यो? 27 भनेपछि तपाईँको माइन्डमा के आउनु पर्यो बिमला? 27 भनेको कुन नम्बरको के हो? स्क्वायर क्युब के हो? 3को क्युब हो। ल मिलाउनु नि त अब त्यहाँ कुरा के रहेछ। अनि त्यहाँ ओमले के भन्दै हुनुहुन्छ है, त्यहाँ सार्दै गर्नुहोस्। 2 नम्बरमा अड इभन होइन, ओमले क्वेसन नम्बर 5को यस्तो भनेको, इभनलाई, यो इभन नम्बर छ नि, इभनलाई डिभाइड 2, अडलाई इन्टु 2। भयो ओम, ठिक छ, एन्सर निकाल्नुहोस् है। 1लाई 2 बनाइयो, 8लाई हाफ गरियो। ल अब बिमलाकै मैले कमेन्ट सुरु गर्छु बिमलाबाट। ल बिमला यसलाई हेर्नु त, कृति यस गजब, नरेन ठिक छ, रानी ठिक छ, नरेन्द्र भइसक्यो, सुजु ठिक छ, पूजा सी भनेको कुन चाहिँ एन्सर? सुभाष र सुजु, सरी पूजा, पूजा र सुभाष दुईजनाले भन्नुहोस् त कुन चाहिँको एन्सर भन्नुभयो? शान्ता ठिक छ, बिमलाको एन्सर चाहियो। रिता ठिक छ, ओम प्रकाश ठिक छ, सन्तोष ठिक छ। यस, यो त एकदमै राम्रो क्वेसन हो नि साथीहरू, सोध्न बाँकी एउटा राम्रो क्वेसन हो है। कतै बिचमा प्रदेशतिरको सबै अपडेट पनि भइरहेको छैन, उही नासु अफिसर खालि असिस्टेन्ट इन्सपेक्टर मात्रै सङ्घको अलि बढी फोकस गरेको हुनाले सरी प्रदेशतिर सोधेको पनि हुन सक्यो। जे होस् यो क्वेसन तपाईँलाई एकदम सम्भावित हो। बिमला मैले तपाईँलाई भनेको थिएँ 27 कतिको के भयो रे? ल भन्नु त, 27 कमेन्ट लेख्नु त बिमला, 27 कतिको कमेन्ट ऊ हो के अरे के भयो? फ्री फायर ठिक छ, 3को क्युब हो। यस, अब शान्ता 3, 3को क्युब हो, 3को क्युब 27 रहेछ। अब यहाँ त 12 छ, 12बाट 27, मैले जानेको त 3को क्युब हो।
यो 12 कसरी लेखेछ, के रहेछ बिमला? यति त हुनु पर्यो फेरि। 12लाई 4ले भाग गरेको भन्न पनि मिल्यो, 3 ल्याउन। हामीलाई त 3को क्युबै चाहियो हो नि, 27 पुग्न त 3को क्युब हो, 3को क्युब हो हामीले जानेको त। त्यो 3 कहाँ रहेछ भन्दा 1 र 2 12 लेखेर रहेछ, फेरि 3 किन भयो? 1 र 2 जोड्दा 3 हुने होला, हो त्यतिको त चाहियो फेरि। बिमला ठिक छ? यस। अब त्यसो भए 6 र 4 जोड्दा 10 हो, 10को क्युब गरेर रहेछ 1000। राम्रो है क्वेसन, हेरेपछि त केही पनि होइन, 2 सेकेन्डमा आउने हो। तर बिमलाजी क्लियर? केमा जानु पर्यो भने हजुर स्क्वायर र क्युबकै कुरामा खेल्न सक्नु पर्यो है। नेपाली असिब हो, आसिफ कि असिब? बिमला भन्नु पर्यो, हामी अगाडि बढ्छौँ। 11 दुईटा भएछ है क्या हो? ल 11 दुईटा भएछ, केही भएन। 11 12 दुईटा भयो। ल 11 नम्बर, फेरि अर्को 11 दुईटा गरिदिनुहोस् त, केही भएन। 11 दुईटा रहेछ, अलिअलि नै हो तर यिनै कुरा सम्झिनुपर्छ तपाईँले। जति जे भने पनि फेरि यो एक वर्षैभरि गरे पनि कुरा यही नै आउँछ है। फेरि उही जोड घटाउ, उल्टो पाल्टो बनाउने, ascending descending, prime composite odd even, square र क्युब, +1 -1, यति हो। ल अब यो 25 25 त 5को स्क्वायर हो। अब यहाँ 5 त केही गरी पनि आउँदैन होइन, तर एउटा कुराले आउँछ, 3 र 4 h square equals to p square plus b square हो, त्यो पनि यता जानु परेन फेरि। 3 र 4को 5 हो। आछ कमेन्ट? 11को डी, अर्को 11 है, D yes, 3 square plus 4 square जोड दिनुभयो भने 25, 2 स्क्वायर प्लस 6 स्क्वायर जोड दिनुभयो भने कति साथीहरू? 40। यसलाई नोट गरिदिनुहोस्, अलि युनिक खालको क्वेसन, अलि युनिक है, दुईटाको स्क्वायर गरेर जोडेको, अलि गाह्रो बनाउन खोजेको। यस 12मा जाउँ, हामी रोकिया छैनौँ है, एकदम स्पिड स्पिड भनेर त्यस्तो फेरि एकदम ऊ पनि छैन, तपाईँले टिप्नै नभ्याउने होइन, तपाईँको सोच्नै नभ्याउने खालको टाइम पनि छैन, हामी 1-1.5 मिनट त लगाएकै छौँ। ल 343, ल मैले फेरि बिमलालाई नै सोधेँ, 343 कतिको स्क्वायर क्युब हो? बिमला पहिला तपाईँले भन्नुहोस् त, 343 कतिको स्क्वायर र क्युब हो, अथवा स्क्वायर हो कि क्युब हो, कतिको हो भन्नुहोस् त? अरूको त आइसकेको छ, सुभाष, एसर, नरेन्द्र, त्योभन्दा माथि नै धेरैजनाको आइसकेको छ। फ्री फायर दुईचोटि कमेन्ट नगरिदिनुहोस्। रियलमी, अमरजित होइन, अनि आर नाम गरेको साथी, मिथिलेश, रञ्जन, हेनरी लगायतको साथीको आइसकेको छ। ओमप्रकाश, सोनम, तत्सत, पूजा। मैले कसलाई सोधेको थिएँ? बिमलालाई। दुलसारा, प्रवि, सन्तोष, सपना, अभिषेक, सुजु, एकदमै राम्रो। तर खोइ त बिमलाको कमेन्टै आउँदैन। अनि पियन्सा, सुजु, ठिक छ। बिमला 343 कतिको क्युब हो? सर मलाई क्युबकै अप्ठ्यारो हो भन्ने भने तपाईँले अब यसो छेउमा तपाईँले लेखेर एकछिन यसो प्र्याक्टिस गर्नु पर्यो क्लास सकिएपछि। यसो के तपाईँले 2-4 मिनट टाइम दिनु पर्यो। 125, 6को 216, 7को 343 त आज यो क्लास लिँदै गर्दा पनि हामीले 3-4 पटक त भनिसक्यौँ त। 729, 10को 1000। ओके, त्यसो भए 7को क्युब रहेछ, 7 कहाँ छ त खोइ भन्दा यो दुईटा जोड्यो, अघि नै पनि यस्तै यस्तै गरे हो। 3 र 5को 8 भयो, 8को क्युब गर्दाखेरि कति भयो त एन्सर? 512। ल 13 नम्बर भनिदिनुहोस्। 13 नम्बर प्र्याक्टिसै हो है साथीहरू, यति प्र्याक्टिस गरेपछि धेरै तपाईँले अब यो एनालोजी, नम्बर एनालोजी गर्दै गर्दा धेरै उ गर्नु पर्दैन, बरु सजिलो क्वेसनमा तपाईँलाई झुक्किएला कहिलेकाहीँ जोड घटाउ गर्दा, होइन भने स्क्वायर र क्युबको कुरामा तपाईँलाई हुन्छ। नेट स्लो छ सर भन्नुभएको छ बिमलाजी, त्यसो भए यही क्वेसनमा आउनुहोस् त। 3लाई 12 लेख्दै गर्दा तपाईँको कमेन्ट गर्नुहोस् त। Abhishek C, Ashish C, Subhash C, Shanta C, Suju sir अगाडिको क्वेसन एकचोटि देखाइदिनु न भन्नुभयो। हेनरी, भिभो, तत्सत।
यसमा थियो, मैले तपाईँलाई यहाँ सोध्दै थिएँ, 343 भनेको 7को क्युब, 7 कसरी बनेछ भन्नु त? 5 र 2 जोड्दा 7, अघि नै 1 र 2 जोड्दा 3को क्युब गरेको हो किन? 12लाई 27, त्यस्तै यहाँ आयो। ठिक छ, ल छिट्टो हेर्नु, 3 र 5 जोड्दा 8 भयो, 8को क्युब कति? 512। तपाईँलाई त्यो क्युबमा समस्या भने हो, यो आफै लेखेर तपाईँले चाहिँ 20-25सम्मको स्क्वायर, 10सम्मको क्युब याद गर्ने है त, घोक्ने। ल ओके, हामी 13 नम्बरमा थियौँ, कति कति आयो एन्सर? सन्तोषको 30, प्रवि 30, कृति 30, सोनाम 30, रानी 13को C, okay, Rita C, Esar C, Piyansa, Bipna, Henry, Vivo, Tasat. ल गजब छ साथीहरू, यो ग्रुपले धेरै आइक्यूमा चाहिँ उ गर्नु पर्दैन है। तपाईँहरू अस्ति सिरिज पढ्नुभयो, अनि नम्बर हामी भर्बल र नम्बर पढ्यौँ, अनि फेरि एनालोजी, धेरै कुना कब्जाका ती ओहो भनेर त्यो चाहिँ कहीँ त्यो शनिबारतिर दिने क्वेसनमा त्यो तनाव लिएर त्यो टिकटकतिर आउने हुन्छ नि, ए त्यो ए पनि एन्सर मिल्ने बी पनि मिल्ने, ल हेरौँ त कसको दिमाग भन्ने खालकोमा तपाईँहरू रुमलिनु पर्दैन। सेकेन्ड थर्ड पेपरलाई सँगै लिएर जाने, पढिराख्ने के, बुझ्नुभयो नि। अनि फर्स्ट पेपरलाई तपाईँको यो लेभलले भेटाउँछ भने है साथीहरू, मैले फेरि मेहनत त मेहनत गर्नै पर्छ नि, फेरि न्युमेरिकल पार्ट छ, पिक्चरको पार्ट फरक छ होइन, यसैमा पनि एक दुईवटा क्वेसन्सहरू एक्स्ट्रा क्वेसन हेर्नु पर्ला। तर म जुन लेभलले तपाईँले एकदम ठ्याक्क टाइमली कुरा बुझे जस्तो गर्नुभएको छ होइन, त्यो लेभलले हुन्छ भने मैले 3 स्क्वायर प्लस 3, 3को स्क्वायर गर्यो 9 प्लस 3, 3 चौको 12 नभन्ने है, 3 चौको 12 नभन्ने, मल्टिप्लाईमा पछि मात्रै जाने है त। के गर्यौँ अरे? 3 square plus 3, 5 square plus 5, n square plus n, 3 चौको 12, 5 चौको 20। सर फेरि 3 चौको 12 एक थपेर मल्टिप्लाई गरेको, एक थपेर गुणन गरौँ नि त भन्न पाइयो है, एउटै कुरा हो नि। 5 स्क्वायर प्लस एन भन्नु र 5 भन्नु र एक थपेर मल्टिप्लाई गर्नु एउटै हो है। ओके, 14 नम्बरमा जाउँ, नभुलाउँ, एउटै कुरामा एउटै एउटै खालको कुरा छ, तपाईँलाई प्र्याक्टिसको लागि मात्रै है, एक दुईवटा थप क्वेसन। 240 भनेपछि केमा गइहाल्नु पर्यो? 15को स्क्वायर 225 हो, 15 अलि ठुलो सङ्ख्यामा गइयो, 15 स्क्वायर प्लस 15, 225 प्लस 15 गर्दा 240। त्यसो भए 17 स्क्वायर प्लस 17 गर्नु पर्यो, 289 प्लस 17, 9 7 16 हो, 306 होला। ल ओके, त्यो पनि गरौँला है मिथिलेश। ल कृष्ण, 12 minus 3 9, which is a square like 30 minus 25 which मिल्यो, अर्कै त तरिकाले सोच्नुभयो होइन कृष्णजी, त्यो त हो नि। 12मा उही 3 स्क्वायर प्लस 3 भन्नु, 12मा 3 घटाउनु त हो नि होइन, पाइयो कि। एक्समा 4 जोड्दा हजुरको 7 हुन्छ, उही 4 यता गएर माइनस हुने त हो नि, ठ्याक्कै हजुरले भनेको कुरा यही हो। ओके ल 15 नम्बरमा जाउँ, यो दुईवटा पछाडि अनि तपाईँलाई फेरि म यो वर्षको क्वेसनमा लग्छु। आसिफ ठिक छ, नेपाली आसिफ, सन्तोष ठिक छ, अमरजित ठिक छ। ल 15मा आउनुहोस् त, 15 नम्बर यसलाई मिलाइदिउँ। 256 भनेको 16को स्क्वायर हो, 8लाई डबल गरेर स्क्वायर गर्दा 256 त आउने, तर 10लाई डबल गरेर यसको स्क्वायर 400 अप्सनमा छैन, भएको भए त्यो पनि हुन्थ्यो है, डबल गरेर स्क्वायर छैन है, भएन। अर्को लजिक लाउनुहोस् त, पिएन सा 500, म यसमा रोकिन्छु है एकैछिन। 15को 589D यस। ल नेपाली आसिफ अनि कृष्ण, यसको एन्सर बनाउ त। Subhash D, Ashish D, Piyansa D, Shanta D, अझै यसमा किन कमेन्ट आएन? Rani D, Santosh D, Pravi यस एकदम राम्रो गजब, रञ्जित डी, सुजु डी, शान्त राम्रो, पियन राम्रो, सन्तोष राम्रो, ठिक छ। ल ओके, अब के भयो भने साथीहरू, यो जब डबल गरेर 16को स्क्वायर भन्दा डबल गर्दा 20को स्क्वायर एन्सर रहन्छ, त्यो पनि हुन्थ्यो है भएको भए। अब के गर्यौँ त भन्दा स्क्वायरले कुरा हाम्रो एन्सर नभेटेपछि क्युब पनि चेक गऱ्यौँ। 8को क्युब 512 हो, हामीलाई चाहिएको 256, के गरेको रहेछ? Divide 2। यस, त्यसो भए 10को क्युब 1000 हो, डिभाइड 2 गर्दा कति हुनु पर्यो? 500, अप्सन डी। धेरैजनाले भन्नुभएको छ। यस, यसलाई पनि नोट गर्नु पर्ला है साथीहरू, अघि नै एउटा क्वेसनलाई नोट गर्नुहोस् भनेको छु, कहिलेकाहीँ झुक्किन सक्ने। ल 16 नम्बर भनिदिनुहोस्, राम्रो क्वेसन है यी सबै साथीहरू, तपाईँलाई एकदमै राम्रो क्वेसन्सहरू हो। 16 नम्बर भनिदिउँ त। ल 16 नम्बर अलि छिटो। Subhash D, Aabhas D, Shanta D, Naren D, Aabhas, Amarjit, Prabi, Suju, Santosh भइसक्यो। स्क्वायरको होइन, स्क्वायरको हाफ 64को हाफ 28 भएन, भएन, सन्तोषले भनेको भएन है। सन्तोष एकचोटि फेरि हेर्नु त। एलिसा, मिथिलेश, रियलमी, ओके सन्तोषजी एकचोटि फेरि हेरौँ त। रानी 4 क्युब प्लस 1 रियलमी ठिक छ। यस सन्तोषजी एकचोटि हजुरले फेरि हेर्नु त। 8 भनेको 2को क्युब हो, 28 केही पनि होइन, तर हो यो चाहिँ हो। N square plus 1 minus 1, n cube plus 1 minus 1, n square plus n minus n, n cube plus n minus n। यति कुरामा त ध्यान दिनु पऱ्यो है साथीहरू, यति कुरामा त ध्यान दिनु पऱ्यो है। ठिक छ सन्तोषजी, हजुरले ए भन्दै हुनुहुन्थ्यो। यहाँ हेर्नु त, 2 क्युब 3 क्युब प्लस 1 हो, 27 प्लस 1 हो, 2को क्युब 8 हो, 3को क्युब 27 हो, 27 प्लस 1 गरेको रहेछ। त्यसो भए 27 भनेको 3 क्युब हो। के चाहियो अब? 2को क्युब गरेर 3को क्युब प्लस 1 गरेर रहेछ, 3को क्युब गरेपछि के हुनु पर्ला? 4को क्युब प्लस 1 हुनु पर्यो, Option D. Santoshji yes or no केही बोल्नुहोस् अनि हामी अगाडि बढ्छौँ। अभिषेक बी भनेको बी कसरी माइनस 1 गरेको छैन नि, 28 भनेको त अभिषेक 28 भनेको त 3 cube plus 1, 4 cube plus 1। Abhishek झुक्या हो र? रानी ठिक छ, सन्तोष ठिक छ, अभिषेक ए ओके ठिक छ। टाइप मिस्टेक एक्जाममा नहोस् है, यस्तो हुन्छ के अरे 1को यहाँ बोल्दा कि एन्सर निकाल्दा बी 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 भन्नुहुन्छ कहिलेकाहीँ, हो यस्तो नहोस्, बुझ्नु भयो नि होइन? त्यो सिल्ली मिस्टेक के, एन्सर निकालेपछि गएर एन्सर उहाँ गोलो लगाउने बेलामा मिस्टेक नहोस्। अरू कुरा त कहिलेकाहीँ हुन्छ है, पढ्दै जाँदा लेख्दै गर्दा कहिलेकाहीँ एसडिजी एसडिजी भनिया हुन्छ, लेख्दा यस्तो हुन्छ रिटर्न पेपरमा कतै होइन, बोल्दा हामी अहिले टिप्पणीहरू उठाउँदा काम गर्दा अफिसियल्ली त्यो हुन्छ। यहाँ मैले एउटा बोलिराखेको हुन्छु, यहाँ लेख्ने बेलामा अर्कोतिर टिक लगाइरहेको हुन्छु, त्यो हुन्छ। एक्जाममा ती मिस्टेकहरू, तीलाई सिली मिस्टेक भन्छौँ हामी, नर्मल मिस्टेक, ती चाहिँ कम गर्ने है साथीहरू। त्यो फेरि आम मान्छेको हुन्छ होइन, कहिलेकाहीँ डेट लेख्दै गर्दा होइन 2083 छ 82 नै भइरहेको हुन्छ कि होइन, त्यो भइरहेको हुन्छ। ती मिस्टेकहरू साथीहरू चाहे त अहिले हामीले तपाईँहरू एक्जामको तयारीमा होस् अथवा तपाईँ अफिसियली प्रोफेसनल रूपमा होस् अथवा घरायसी काममा होस्, यो त ती मिस्टेकलाई कम गर्ने हो नि त होइन। ती रोकेर रोकिन्न साथीहरू, कम गर्ने हो है। मैले त्यति भनेको छु, 100% त कहाँ को हुन्छ र, कम गर्ने हो। इन्सपेक्टर ल अब अर्को क्वेसन त सबै हामी ओल्ड is गोल्डमै छौँ, एक दुईवटा महत्त्वपूर्ण क्वेसन मैले एक्स्ट्रा क्वेसन ल्याएको मात्रै हो। ल यसमा जाउँ त 9 नम्बरमा साथीहरू। ल 9 नम्बर, ए सरी 9 नम्बर भन्न आएछ, 17। ओके ल 17को मैले हेर्छु। 121 जना हुनुहुन्छ। एकैछिन नहिँड्नुहोस् है साथीहरू, अब 10 मिनट जति होल्ड गर्नुहोस् है, यहाँ राम्रो प्रश्नहरू छ। ल मैले इन्सपेक्टरको 79 सालको यो क्वेसन हेर्नुहोस् त, मैले अघिल्लो क्वेसन गरेर यहाँ लिएर आएको छु नि, यो क्वेसन गराएर अनि यहाँ सोधेको प्रश्नमा आएको छु म। 17 नम्बर। अब मैले कमेन्ट पढ्छु 17 नम्बरको। आवास, सुशील, कृष्ण, शिवानी, रियलमी, तत्सत, एसर, सन्दीप, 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 सन्दीपको बी, अरू सबै ए हुनुहुन्थ्यो है। अमरजित, रानी, 589, खोइ खोइ अझै अझै, सन्तोष, सुजु, यस डबल नगरिदिनु होला कमेन्ट। अस्मिताको कमेन्ट आएको छैन, आयुष्माको कमेन्ट आएको छैन, बिएनडिप भन्ने साथीको आएको छैन, वासुदेवको कमेन्ट खोइ, विजयको खोइ, विजयले अस्ति कमेन्ट गर्नुभएको थियो, हिजो थिएन विजयको, मलाई अलिअलि त याद हुन्छ है। बिमला दुईजना हुनुहुँदो रहेछ, कटेल पनि अनि एमडिआर पनि। विपनाको आउँदै थियो, विष्णुको हिजो आएको थियो। केमिस्ट्री बायोलोजी खोइ त अनि आइक्यू भनेर जोड्नुहोस् त्यहाँ। क्रिस्टल, धेरैजनाको फ्री फायर आइरहेको छ, दुल्चरा आइरहेको छ, ग्यालेक्सी आएको छैन, ग्यालेक्सी दुईजना हुनुहुन्छ, हेनरी आयो, आइफोन दुईजना हुनुहुन्छ, आइफोन 15को आएको छैन। ज्यास्मिन, करण, खुसी, नरेनको आयो, नेपाली आसिफको आयो, न्यू गेमर चिनेको चिनेको जस्तो मान्छे लाग्यो, न्यू गेमर होइन। ल ओके, मैले यति भन्दै गर्दा आर, ओप्पो, सन्तोष, अभिषेक, रञ्जन, रानी, ल सबैको आयो। रानीले 18मा पुग्नु भएछ, आयुषमा। ल ओके, 3 स्क्वायर 2 क्युब, अघि त अझ हामीले के गऱ्यौँ अरे, 2 क्युब प्लस 1 पनि गरे हो, 3 क्युब प्लस 1 पनि गरे हो कि, अझै योभन्दा गाह्रो क्वेसन गरेर अनि मैले तपाईँलाई सोधेको प्रश्नमा ल्याएँ। ओके, 4 स्क्वायर साथीहरू के हुनु पर्यो, 3 स्क्वायर 1 कमको क्युब, 4 स्क्वायर 1 कमको क्युब। मैले अघि त अझ के गरेँ, हजुरको चाहिँ के थियो अरे, 2 क्युब 3 क्युब प्लस 1 अनि 3 क्युब 4 क्युब प्लस 1, प्लस 1 त कम्तीमा त्यति भए पनि एक्स्ट्रा के, त्यो अलिक गाह्रो बनाउन खोजेँ त्यो क्वेसन गराएर मैले तपाईँलाई सोधेको प्रश्नमा ल्याएँ। यस सन्दीपजी ठिक छ, सन्दीपजीले भनिदिनु पर्यो अनि हामी अगाडि बढ्छौँ। सन्दीपजी पाइन्छ पाइन्छ, रानीजी रेकर्डेड छ त्यहाँ, यसो तपाईँले रवि सरलाई प्रदीप सरलाई कन्ट्याक्ट गर्नु पर्ला। ल 18 नम्बर अस्तिको यी 83 यही सालको कोशीको चौथो तहको खरदारको। ल हेर्छु मैले कमेन्ट। अघि सुरुमा फर्स्ट स्लाइडमा त सबैले यो हेर्नुपर्छ भनेर जियोमीदेखि लिएर मैले को कसको नाम सोधेको नि बिर्सियो, सबैले भन्नुभएको है मजाले, मिथिलेश लगायतको साथीहरूले सुरुमा अरू साथीहरू जोइन हुँदै गर्दा। अब यसको एन्सर भनिदिउँ त, एकदमै राम्रो क्वेसन। प्रवि तपाईँले पनि यो कुरा हेर्नुपर्छ भनेर, यस आयुषमा गजब। ल हो, यो क्वेसन फर्स्ट टाइम एटेम्प्ट गरेर यो मिलाउनु भएको भने एकदमै राम्रो, थम्सअप है, एकदमै राम्रो। सन्तोष सर म भेटको हो हुन्छ कि नै? ए हुन्छ हुन्छ नि, सबैतिर राखेको छ आइक्यू। बरु तपाईँले अब त्यो कोर्स अफ कन्टेन्ट हेरेर तपाईँले थोरै अब यो बाहेकका टपिकहरू छन् भने त्यसलाई एक्स्ट्रा थोरै मेहनत गरिदिनु होला, हुन्छ। आभास एकदम गजब लजिक दिनुभएको छ। एन्सर के भयो अरे आभास भन्नु त? 28को 18, 28, 18को सी, सी, ल ठिक छ, 18 सी, 18मा छौँ है। प्रवि 68 होला सर भन्नुभएको छ, आभास 68 राम्रो, अभिषेक सी ठिक छ। अझै अझै कमेन्ट चाहियो, जियोमी सी अझै चाहियो है साथीहरू। 100 कतिजना हुनुहुन्छ, हिँड्न पनि पाइएन भनेको छु है, 123 जना। सुशीलको कमेन्ट आएन, सुशील, सुजु ठिक छ, शान्ता ठिक छ। यस अस्तिको कोशीको हजुरको चौथो तहको है, खरदार सरहको तपाईँको क्वेसन हो। राम्रो क्वेसन के, यस्तो गजब क्वेसन दिएछ कि अफिसर लेभलकै इन्सपेक्टर लेभलकै क्वेसन दिएछ। शान्ता हो, ठिक छ, तपाईँको एन्सर ठिक छ। खोइ त अझै कमेन्ट चाहियो भनेको। नरेन अगाडि जानुभएछ हजुर, नरेनले माथिको एन्सर दिया हो, तत्सत ठिक छ होइन, तत्सत। कृति, कृति सी ठिक छ। खोइ मैले अघि नाम लिएको एलिसा लगायतको साथीहरू आइफोन 15 कता जानुभयो? आइफोनको मात्रै कमेन्ट आउने गर्छ। ओम प्रकाश अँ त नि, खोइ त ओम प्रकाश सी ठिक छ। ल तत्सत यहाँ हेर्नु त, यो 24 र 30 तपाईँले जानेको त 3 को क्युब हो 27। के गरेछ भन्नु त? अघि सुरुमा फर्स्ट स्लाइडमा त तसत आइपुग्नु भएको थिएन होला, हामी सुरुमा छलफल गर्दा 8 बजे हजुरको के भनेको अरे? यो 64 4 को क्युब हो, -1 यो पनि बिर्सिनु भएन, +1 यो पनि बिर्सिनु भएन, घोक्नुपर्छ भनेको होइन कि 64 त्यो याद हुनु पर्यो, 65 4 क्युब प्लस 1 त्यो चाहिँ हुनु पर्यो फेरि, अनि 60 भनेको 4 क्युब माइनस 4, यति चाहिँ हुनु पर्यो है तसत, ठिक छ? ल ओके, त्यसो भए यी हेर्नु न, 3 cube minus 3, 3 cube plus 3, 4 cube minus 4, 4 cube plus 4, 68। 64मा 4 घटाउँदा 60, 64मा 4 जोड्दा 68। 125मा 5 घटाउँदा 120, 125मा 5 जोड्दा 130। क्वेसन मिल्यो त नि, सबैले मिलाउनु भएको छ, राम्रो हो कि होइन? यस यतिको साथीहरूलाई हुनु पर्यो। जुन इन्सपेक्टरको क्वेसन हेऱ्यौँ, अफिसरको क्वेसन हेऱ्यौँ, नासुको क्वेसन हेऱ्यौँ, यी यावत अहिले सोधिराखेका क्वेसन हेरेका छौँ। 19 नम्बरमा जाउँ त, यो त्यही एउटै है, दुईवटा क्वेसन। फोर्थ कहाँ हराएछ, मैले लेखेको थिएँ, कोसी 2083, 19 नम्बर गरिदिउँ। फोर्थ लेभल कोसी 2083 है, यही वर्षको। सुजुले इन्क्रिज बाई 2, 24 इन्क्रिज बाई 2 कुन चाहिँ अरे? इन्क्रिज बाई 2 भन्नु त सुजु, कुन चाहिँ इन्क्रिज बाई 2? त्यो लजिक लगाएर मैले त लगाएँ, मैले त सुजु कुन चाहिँमा 18मा इन्क्रिज बाई 2 भनेको कसरी इन्क्रिज भयो त नि? 24बाट 30 कसरी इन्क्रिज भयो भन्नु त? इन्क्रिज बाई 2 भनेको कसरी भन्नु त? 60 68 24को 30, 24को 30 त इन्क्रिज बाई 2 त भएन, इन्क्रिज बाई 6 भयो। सुजु हेर्नु त, तपाईँले भनेको मैले अलि आवाज। ल ओके, हामी 19 नम्बरमा छौँ है। म त्यहाँ सुजुले केही भन्दै हुनुहुन्थ्यो र मैले त्यस उहाँले भनेको कुरालाई त्यसलाई हेर्दै थिएँ। अरू साथीहरू कमेन्ट आउँदैछ नि होइन? ए त्यसरी नजाउँ होला सुजु, त्यसरी हजुरलाई ग्याप राखेर आयो अलिक पर 7कोमा गयो भने कुरा बिग्रिन्छ, त्यसरी नजाउँ। यो सिरिज होइन, यहाँबाट त्यहाँ त्यसरी हेर्नु परेन। जे होस् अब कहिलेकाहीँ मिल्न जाने कुरा आफ्नो ठाउँमा रह्यो, मिल्यो होइन, लकेली मिल्यो होइन भने हजुरले हेर्नुपर्ने त के छ, के अरे 3 क्युब माइनस 3 प्लस 3 होइन, हजुरको चाहिँ 4 cube minus 4 plus 4 and 5 cube minus 5 plus 5 है त सुजु। ओके ल 19मा जाउँ। 8 cube minus 2 square, yes Ashish एकदमै राम्रो। ल सायद यो क्वेसन त तपाईँले अब अस्ति भनौँ न, अब त्यो चौथो तहको हेर्दै गर्दा कतै फेसबुकतिर देख्नुभयो होला, होइन भने आज फर्स्ट टाइम गर्दै हुनुहुन्छ। अभिषेक, मनिष एकदमै राम्रो है साथीहरू, एकदमै राम्रो। यस के भयो त भन्दा 704मा जानु परेको छ, ठुलो सङ्ख्यामा जानु पर्यो भनेपछि क्युबमा जानु पर्यो, त्यो पनि फेरि अब 9 704 झोक्राएर बस्नु त भएन। फेरि 6 भन्ने बित्तिकै 216 हाम्रो माइन्डमा आइहाल्छ, आउनु पर्यो कि 7 9 भन्ने बित्तिकै 729, 9को क्युब। अनि के गरेछ, 729 त जानेको, 9 र 729 लेख्या भयो त 9को क्युब भन्थ्यौँ, 704 गरेछ, यहाँ 5 पनि छ, फेरि 5को स्क्वायर घटाएछ। हेर्नु न, 6को क्युब 216 घटायो, त्यसो भए त्यो कहाँ छ त्यो मिल्ने, यहाँ छ। 8को क्युब 512 हो, 2 स्क्वायर घटाउँदाखेरि कति आउनु पर्यो एन्सर, 508। यस साथीहरू तिनटै क्वेसन हेर्नुभयो भने गजब है। प्रवि एकदमै राम्रो साथीहरूलाई, मनिष, सुजु, सपना, विपना पनि हुनुहुन्छ, खोइ विपनाको कमेन्ट, सपना भनेपछि विपनाको पनि यहाँ सँगै कुरा आयो नि त। अभिषेक ठिक छ। ल ल तिनवटा क्वेसन साथीहरूले हेर्नुभयो। नासुकै क्वेसन सर, यो वर्षको नासुको चाहियो। 21 नम्बर गरिदिनु त, 21, 21 20को यसलाई यक्स यसलाई यक्स गरेर क्रस मल्टिप्लाई गरिदिनु।
क्रस मल्टिप्लाई गरिदिनु हैन। क्रस मल्टिप्लाई गर्दाखेरि के हुने भयो? अफिसरको question x square question mark भनेको के हो भनेको छ कि इक्वल्स टु 576 इन्टु 256 हो। यक्स बराबर अन्डर रुट 576 इन्टु 256 हो, इक्वल्स टु 576 भनेको 24को स्क्वायर, 256 भनेको 16को स्क्वायर, 16 चौको 64, 4ले मात्रै पनि एन्सर दिन्छ होइन, 16 दुना 32। यो मैले गरेँ है त, अफिसरको क्वेसन मैले गरेँ। तपाईँले नासुको गर्नुहोस् त 21 नम्बर, 21 नम्बर गरिदिनुहोस्। शान्त ठिक छ। ल 21 नम्बर गरिदिउँ। साथीहरू घट्नुभएछ, निद्रा लाग्यो साथीहरूलाई, साथीहरूलाई निद्रा लाग्यो, 20 जना जति हिँड्नुभएछ। ल 21 नम्बर गरिदिउँ। 4को 269 लेख्यो साथीहरू, 4को स्क्वायरले क्युबले पुग्दैन, 64 मात्रै हो। अझै अगाडि बढ्नु त, 4को पावर 4 कति हुन्छ लेखौँ, लेखौँ। ल एन्सर हेरौँ त अब। प्रवि 638 आउला त, 638, 529, 529 आवाज। 4को पावर 4 भनेको कति भयो? 16 16 256 हो। हेर्नु त, 256मा कति जोडेछ भन्नु त? 256मा 269 भनेको कति जोड्यो आवाज? 13 जोड्या हो। त्यो 13 भन्ने कुरा एन स्क्वायर प्लस 1 पनि होइन, एन स्क्वायर प्लस एन पनि होइन। कहिलेकाहीँ ऱ्यान्डमली कुनै नम्बर जोडिदिन सक्छ है। मैले भनेको सुन्नुभएको छ साथीहरू? कहिलेकाहीँ ऱ्यान्डमली यत्तिकै जे पाए त्यही नम्बर जोडिदिन पाउँछ, सक्छ, तर तपाईँले यहाँ जति जोडेको त्यहाँ गएर पनि त्यति जोडिदिनु पर्यो। त्यसो भए 5को पावर 4मा जानु पर्यो। कति हो त? 5 स्क्वायर, 5 स्क्वायर त हो नि, 5को पावर 4 भनेको 25 25। यो त यत्रो लेखिराख्नु परेन, 625 हो। कति जोड्नु पर्यो? 13 जोड्दाखेरि 638। यस सुजु, शान्त, आवास ठिक छ होइन? आवासले 529 भन्नुभयो, आवास ठिक छ, ए हुने भयो भन्नुभएको छ। ओके, यस यी हेर्नु न, नासुलाई थोरै अघि हामीले इन्सपेक्टरको क्वेसन, अफिसरको क्वेसन होइन, प्रदेशका क्वेसन भन्दा यो क्वेसन एक लेभल, किनभने 4को पावर पनि याद गर्नु पर्यो, हेर्नु पर्यो। जब क्युबले भन भनेपछि अझै पावर एक थपियो। अनि गएर जोड्ने कुरा पनि हामीले नर्मली त एन स्क्वायर प्लस एन होइन, n cube plus n, 4 cube plus 4 अघि नै आयो नि कोसीमा 68 होइन, 4 क्युब माइनस 4 60 त गरे, तर एकैचोटि लगेर 13 जोडेछ हो। कहिलेकाहीँ त्यस्तो युनिक क्वेसन आउन सक्छ। असैको क्वेसन गरिदिनुहोस् 22 नम्बर। ल 22 नम्बर गरिदिउँ, ल भनिदिउँ 22 नम्बर। छिट्टो मैले कमेन्ट पढ्छु। रियलमी, सपना, नुना, निशा पनि हुनुहुन्छ, नुना भनेपछि निशा, अभिषेक, एलिसा, आयुष्मा, फ्री क्लासको रेकर्डेड भिडियो छ छ छ रियलमी पाउँछ। तत्सत 22, नेपाली आसिफ 52, मनिष, ओप्पो, यस एकदमै राम्रो, शिवानी सन्तोष, यस 4 स्क्वायर प्लस 3 ई, यो 3 ऱ्यान्डमले आयो है साथीहरू। कहिलेकाहीँ प्लस 1 होइन, प्लस 2 प्लस एन जतिको क्युब गरे त्यति आउने हो, कहिलेकाहीँ 3 हजुरको 13 9 त्यतिकै राखिदिन सक्छ। यो ऱ्यान्डम भने है साथीहरू मैले। तर हजुरको के भयो भने यता पनि 7 स्क्वायर प्लस 3 गरिदिनुहोस्, 49 प्लस 3। ओके, ल मैले यति गर्छु, दुई तिनवटा क्वेसन पछाडि छ, त्यसको पिडिएफ चाहियो भने बिमला ए ठिक छ। अरू त प्र्याक्टिस क्वेसन भइहाल्यो। मैले सर र यति क्वेसन चाहिँ सरसर्ती सबै हजुरको चाहिँ यो 10-12वटा एक्जाममा सबै सेवा समूहको गर्ने भने त हजुरलाई अझै 1-2 घन्टा टाइम लाग्छ, त्यसलाई पनि हेरौँला। कलेक्सन म गर्दै सबै वर्षको नभए पनि अलमोस्ट हजुरलाई चाहिने कुराहरू पुग्छ यति कुराले। भोलि हामी यसको भर्बल पार्ट है त, एनालोजीको भर्बल पार्ट भोलि हेर्छौँ। हामी करेक्ट 8मा भेट हुन्छौँ, छुट्नलाई चाहिँ फेरि 5-10 मिनट ढिला हुन सक्छ है त। हस्, thank you, good night. ल रियलमी त्यहाँ हाम्रो रवि सर अथवा प्रदीप सरले त्यहाँ नाइसमा यसो कल गरी हेर्नु त, म त्यता यसो प्रशासनपट्टि हजुरले यसो फोन गरेर रेकर्ड छ पाउनुहुन्छ, यसो अगाडि छुटेको पार्टलाई पाउनुहुन्छ। यसको पिडिएफ पनि तपाईँले मगाउँदा हुन्छ है त। हस्, thank you, ल गुड नाइट।